म्याग्दीको धवलागिरी गाउँपालिका 4 झेलतुङमा म्याग्दी नदीमाथि झोलुङ्गे पुल निर्माण भएपछि पुरै एक दिनको बाटो एक घण्टामा छोटिएको छ। 102 मिटर लामो झोलुङ्गे पुल निर्माण भएपछि भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा अवस्थित सिमकोस र बगरगाउँका बासिन्दालाई आवत जावतमा सहज भएको छ। यसअघि एक दिन बिताएर घुमाउरो बाटो पैदल हिँड्नुपर्ने, जोखिम मोलेर तुइन र साँगु तर्नुपर्ने बाध्यता पनि अब हटेको छ।
पहिला चाहिँ यो बाटो हिँड्नलाई एक घन्टा थियो भने अब त्यतिखेर यो पुल बगाइसकेपछि त वहाँबाट घुमेर जानलाई चाहिँ हामी एक दिन लाग्थ्यो यहाँ यो गाउँमा आउनलाई।
अहिले धेरै सजिलो भएको छ। पहिला अब एक दिन लाग्थ्यो भने चाहिँ अहिले एक घन्टा आइन्छ। स्कुल जान पनि धेरै सजिलो भएको छ, सामान ल्याउन पनि धेरै सजिलो भएको छ। अब धेरै खुसी छौँ हामी पुलको लागि।
अघिल्लो वर्षको साउनमा म्याग्दी नदीमा आएको बाढीले काठको पुल बगाएपछि सिमकोसका बासिन्दाले तुइनको सहारामा घरसम्म खाद्यान्न, नुन तेलको जोहो गर्दै आएका थिए। आवत जावतका लागि भुमर बोटमा पुगेर घुमाउरो बाटो हिँड्नुपर्ने समस्या थियो। झोलुङ्गे पुल सहयोग कार्यक्रम टिबिएसयु, नेपाल सरकार, धवलागिरी गाउँपालिका र स्थानीयको 44,76,188 रुपैयाँको लागतमा पुल निर्माण भएको हो। यो सँगै यहाँका 37 घर परिवार लाभान्वित भएका छन्।
हामी अहिले 42-43 घर जति लाभान्वित छौँ र यसबाट चाहिँ पल्कबाङ मलमपार हुँदै उता कोइले मङ्गले त्यहाँसम्मको जनताहरू पनि लाभान्वित छन्।
प्रभावकारी र उपलब्धिमूलक छ। यदि यस्तो खालको पुल झोलुङ्गे पुल नहुने भने यहाँका जनताहरूको जनजीवन एकदमै कष्टपूर्ण हुन्छ।
म्याग्दीमा यस वर्ष 11वटा झोलुङ्गे पुल निर्माण भएका छन्। झोलुङ्गे पुल सहयोग कार्यक्रमका अनुसार म्याग्दीका बेगखोला, छहरी खोला, नुनथला खोला, ट्याक्सीमा खोला, दाङ खोलामा पुल निर्माण भएका छन्। यस्तै दोबिल्लामा मङ्गलाको आरू खोलामा, रघुगङ्गाको र्यासी खर्क र अन्नपूर्णको मनोघाटमा पनि झोलुङ्गे पुल निर्माण भएको छ।
म्याग्दी जिल्लामा गत वर्ष 8वटा झोलुङ्गे पुल जिल्ला समन्वय समिति र जिल्ला प्राविधिक कार्यालयले चाहिँ सञ्चालनमा लिएर 8वटा पुलहरू चाहिँ सञ्चालनमा आएका छन्। जसमध्येमा 6वटा झोलुङ्गे पुल छन् भने 2वटा चाहिँ ट्रस पुलहरू छन् र जुन ट्रस पुलहरूको काम फिटिङको काम भइरहेको छ भने 6वटा पुलहरू चाहिँ सम्पन्न भएर अहिले हामी सार्वजनिक लेखा परीक्षणको प्रक्रियामा अगाडि बढेका छौँ।
पुल निर्माण भएसँगै सडक सुविधाको पहुँचदेखि टाढा रहेका दुर्गम बस्तीका बासिन्दाहरूलाई आवत जावत र दुवानीका लागि झोलुङ्गे पुल प्रभावकारी बनेका छन्। तर यसको दिगोपनका लागि भने संरक्षण र प्रयोगमा ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।